अब हेर्नुहोस् न, जबसम्म हामीहरूको पैसा दिँदैन मालिकले तब कसरी घर जाने? जान लागि पैसा छैन। अब कुन साउसँग म लिन्छु? त्यस्तै अवस्था भइसक्यो। अब त खानको लागि त यहाँको डेरामा खानको लागि केही दिन्छ, अनि सुत्नको लागि त्यस्तै हो। त के गर्ने हजुर? यहाँ त धेरै अप्ठ्यारो हामीहरूको भइसकेको छ। मालिकले भेटेको छैन त हामीहरू के गर्छु त मालिकलाई थाहा हुन्छ नि। भेट्दैन, त्यो नुकाई नुकाई बस्छ। त्यो यो उखु बेचे, उखु चिनीको पैसा सबै के अरे बिजुलीमा लगाइदिएको ठेकदार हो त्यो। कतिवटा फ्याक्ट्री चलाइरहेछ त्यो किसानहरूको दुख दिनको लागि। त्यो के अरे नवलपरासीमा त्यस्तै किसानको गरेको त्यो मान्छे जबसम्म यो 71 सालदेखि यो चलाइरहेछ मिल, त्यस्तै गरेको छ मालिक। आजको कल, कलको पर्सुन, सालको 2 साल लगाइदिन्छ यो। फेरि कहेको मतलब धान काट्छु अर्काको, अर्काको उखु काट्छु, त्यसले रोज दिन्छ 400 300। त्यो किसानी सम्बन्धी सबै परिवारको पाल्छु, के गर्ने?
त्यसैले यो फोन घरमा फोन गर्यो, पैसा छैन, आउनुको लागि पैसा छैन, मालिक दिइरहेको छैन पैसा, अब के गर्ने? तब यसलाई फोन गर्यो।
मालिकले हामीहरूको के अफिसमा गए, घरमा गएर अफिसमा आए, अफिसमा आएर त मालिकसँग सोध्छु पैसा दिन्छ। अब बस्दा बस्दा 4 बज्दाखेरि त्यसको कर्मचारीले के भने मालिकसँग फोन गर्नु। मालिकले म जान्दिनँ, केही पनि म जान्दिनँ, पैसा छैन मेरो यहाँ। त्यो बचाउनको माथिमा लाग्यो त्यो। त्यसै कारणले हामीहरू सबैजना मिलेर त्यसको अफिसमा ताला बन्द गरिदिए। कर्मचारीले भने कि दिन्छु, अलिअलि दिन्छु सोधे।
भोलि
मालिक साँझमा फोन गर्यो मालिकको, म के अरे सबैजना नाम लेखेर कति कति के छ अरे दिनुहोस्, सबै लिस्ट बनाएर दियो। अनि त्यो सोधे कि अब दिनु पर्यो, पैसा दिनु पर्यो। त्यो भन्छ कि अलिअलि दिन्छु, अलिअलि दिनु, कर्जा साध्ने कि खाने के गर्ने, सबै दिनु मलाई, अब सालभरि भइसक्यो होइन। तब साँझमा मालिक के पैसा छैन, म दिँदैन अहिले, त्यसो जवाब दिएर त्यसै कारणले हामीहरू भोलिपल्ट तालाबन्दी गरिदिए। त्यो के अरे केडी जिएम सबै ए पैसा दिन्छ नि, दिँदा दिँदा त सालभरि भइसक्यो, अब कहिले दिन्छ त्यो अब त। त्यसै कारणले हामीहरू अब काठमाडौँ आए, उहाँ भोकै बस्छु, यहाँ भोकै बस्छु, के गर्ने हजुर त?
भोकै पनि बस्नु परेको छ।
क्या भोकै बस्नु पर्दैन, अब साथी नहुँदाखेरि के गर्ने?
हजुर दुई दिन त भोकै पऱ्यो, भोकै भोकै दिनु भयो।
दिनभरि